टिकटकै दाइ आइपुग्यो है हजुरको लो लिएर। हजुर, यो घोडा वर्षको लागि, तालोको लागि ता, ओके। 12वटा लोहरूमध्येमा यो तालो पर्छ होइन। तालो चाहिँ अब तालो पर्छ होइन, यो तलोको चाहिँ म पढ्न लागेको छु तालोको। सो तपाईँले म तालो भनेर कसरी थाहा पाउने भन्नुहुन्छ होला होइन। त्यसको लागि मैले यहाँ माथि सट्ट लेखिदिइरहेको छु कुन कुन सालमा जन्मेको मानिस तालो अथवा घोडा वर्ष हुन्छन् भनेर। It applies to everybody, okay. यो बुद्धिस्टै हुनुपर्छ भन्ने छैन, ओके। जसलाई पनि मिल्छ, ओके। मिलेन भन्ने त्यहाँ लेख्नु होला। तालो भनेको कहिले कहिले जन्मेको मानिस चाहिँ तालो पर्दो रहेछ भन्दाखेरि 1906, 1918, 1930, 1942, 1954, 1966, 1978, 1990, 2002, 2014, 2026, 2038, 2050मा जन्मिने मानिसहरू चाहिँ यो घोडा वर्षको हुनुहुँदो रहेछ है। यही घोडा वर्षकै पढ्दैछु नि, फेरि तपाईँले फेरि के पढ्दैछ यो मान्छेले भन्नु होला फेरि है। र पढिहालौँ न त, किनभने यो विलम्ब किन गर्ने। घोडा वर्षमा जन्मेको मानिस, घोडा वर्षमा जन्मेको मानिस दक्षिण दिशाको धर्मराजाले दिएको उपहार जन्म हो है। सफा मन भएको, सबैलाई प्यारो माया गर्ने हुन्छन्। खेलकुदमा अति रुचि भएको हुन्छन्। यात्रामा खुब रुचि भएको, साथी बनाउन हँसिलो व्यवहार भएको, साथी बनाउन अनि हँसिलो व्यवहार भएको, स्मरण शक्ति बढी भएको, देशभक्त, दूरदर्शी, इखालु तथा माया प्रेम छिट्टै गर्ने तर लामो नटिक्ने हुन्छन् रे है। घरबाट सानैमा टाढा बस्नु राम्रो हुन्छ अरे तपाईँलाई चाहिँ। शारीरिक बनावट राम्रो हुन्छ अरे, तपाईँ एकदम ह्यान्डसम अथवा ब्युटिफुल हुनुहुन्छ होइन। आत्मविश्वासी, मेहनती हुन्छन्। नेतृत्व गुण भरपुर भएको, आफूलाई व्यस्त राख्न मन पराउने, हतारमा निर्णय गर्ने, प्रेम गर्ने र प्रेम असफल पनि सहजै स्वीकार गर्दछन् रे। तपाईँले प्रेम पनि गर्नुहुन्छ, प्रेममा असफल भयो भने त्यो सहजै स्वीकार पनि गर्छ अरे। निरन्तर मार्ग निर्देशनको सल्लाह दिइरहने गर्दछ अरे। मान्छेहरूलाई तपाईँले सल्लाहहरू दिइरहने हुन्छ, यस्तो गर्नु यस्तो गर्नु भनेर मार्ग निर्देशनको सल्लाहहरू दिइरहने खालका हुन्छन् रे। दुःख पीर मार्का सहन गर्ने क्षमता हुन्छन् रे। दुःख पीर मार्का सहन गर्ने तपाईँकोमा क्षमता हुन्छ अरे। अरूले विरोध गरेमा धेरै ठुलो रिस उठ्छ अरे फेरि है। भने अति उद्योगी स्वभाव भएको हुन्छन्। स्त्रीहरू धनी भए तापनि चिरस्थायी हुन सक्दैनन् रे। ओके, स्वतन्त्र स्वभावको हुने हुनाले र अनेक कारणले 2-3 पटक वैवाहिक सम्बन्ध हुन पुग्न सक्छ अरे। हो, तपाईँको त 2-3 पटक विवाह हुने रहेछ यार। पूर्व जन्ममा सुँगुरको जन्म भएको थियो रे तपाईँ होइन। त्यो कुरा थाहा पाउनको लागि चाहिँ पाखुराको एरियामा कोठी हुन्छ अरे। ल, तपाईँको यस्तो पाखुरातिर हुन्छ कि कता हो पाखुरा भन्ने त्यहाँ हेर्नुहोस् है होइन। पाखुराको एरियामा कोठी हुन्छन्। पुनर्जन्म पशुको हुनेछ, त्यसको प्रमाण स्वरूप नाइटो एरियामा कोठी हुन्छ अरे। फेरि अर्को कोठी नाइटोमा पनि हुनेछ। त्यहाँ लेख्नु चाहिँ कोठी सकेको छैन हजुरले है। मोलाम नामसुमको पाठ पढाएमा पशुको जीवनबाट छुटकारा पाउँछ अरे। तपाईँले मोलाम नामसुमको पाठहरू पढाउनु भयो भने लामाहरूलाई पशुको जीवनबाट छुटकारा पाएर फेरि हजुर मानिसको जन्मै लिन सक्ने पनि रहेछ यहाँ होइन। धर्म कर्म गर्ने गरेमा धेरै जान्ने गुरुको रूपमा जन्म लिनेछ अरे। ओके, त्यसपछि त्यस्तो हुनेछ। पापहरू काटेमा ठुलो ठुलो गुरु जनहरूसँग भेट हुने योग छ अरे। हजुरले पापहरू काटेमा ठुल्ठुलो गुरुहरूसँग भेट हुने, दर्शन गर्न पाउने योग छ अरे। भने पेटको बिरामी लाग्नेछ अरे। पेटको बिरामी लाग्नेछ हजुरलाई। खाना लाउन दुःख हुने छैन। रातो कपडामा रातो गाईलाई राखेर याङलेन सह माग्दा सह प्राप्त हुनेछ अरे। ल, यो चाहिँ लामाहरूले गर्नुहुन्छ नि, याङलेन भने त्यो याङको बारेमा याङ ढुप्सी गर्ने, त्यो चाहिँ लामाहरूलाई यो रातो कपडामा गाईलाई राखेर भने चाहिँ अब गाई नै त राख्नुहुन्न होला, गाईको एउटा सानो मूर्ति बनाएर राख्नुहुन्छ कि के हो त्यो गर्नुहुन्छ उहाँहरूले होइन। सह प्राप्त हुनेछ हजुरको है। लक्षण घरमा बोलाउँदाखेरि चाहिँ त्यसरी बोलाउने रहेछ। 3 जनासम्म बच्चा हुनेछ। ढुङ्गामा मन्त्र खोप्नु लगाएमा राम्रो धर्म मिल्नेछ अरे। यो चाहिँ अब तपाईँले ढुङ्गामा मन्त्रहरू खोपेर राख्नुभयो भने राम्रो धर्म हजुरलाई मिल्नेछ अरे।
र वर्षेनी छेलुङ आयुको ध्वजाहरू राख्नु पर्दछ अरे। वर्षेनी तपाईँले एभ्री इयर तपाईँले आफ्नो नाममा ध्वजाहरू, छेलुङको ध्वजाहरू चढाउने, गुम्बा अथवा डाँडा काँडा अथवा मन्दिरमा चढाउनु भयो भने तपाईँलाई एकदम राम्रो हुनेछ अरे। दशग्रहहरू 18 वर्षमा, 41 वर्षमा, 62 वर्षमा र 75 वर्षमा धेरै ठुलो दशग्रहहरू लाग्नेछ, आइपर्नेछ भन्नुभएको छ। चरा वर्ष, बाघ वर्ष र मुसा वर्षसँग विवाह गर्न चाहिँ हुँदैन अरे है। यति हो हजुरको घोडा वर्षको यो है। तपाईँ घोडा वर्षको राम्रो रहेछ। सो मलाई नि पढेर खुसी लाग्यो। तपाईँको कोठीहरू छ कि छैन, तपाईँको मिल्यो कि मिलेन, प्रतिक्रिया चाहिँ हजुरले कमेन्टमा लेखिसियो हस्। अनि यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोस्, अरू साथीहरूले पनि देखोस् होइन, को को घोडा वर्ष हुनुहुन्छ। ल ल, टिकटकका दाइले फेरि यो प्रत्येक घोडा वर्ष कुन कुन घोडा वर्षमा जन्मेको मान्छे कस्तो हुन्छ उहाँलाई म उहाँहरूको फेरि म यही भिडियोसँग लिङ्क गराएर राखिदिनेछु है next time. Okay, bye guys.